गुगलमाथि 4.1 अर्ब युरो जरिवाना, युरोपेली संघको सर्वोच्च अदालतको समर्थन। युरोपेली संघ इयुको सर्वोच्च अदालतले प्रतिस्पर्धा विरोधी अभ्यासको आरोपमा प्रविधि कम्पनी गुगलमाथि लगाइएको 4 अर्ब 10 करोड युरो करिब 57 खर्ब रुपैयाँ जरिवानाको निर्णयलाई समर्थन गरेको छ। गुगलमाथि आफ्नै एन्ड्रोइड अपरेटिङ सिस्टमको प्रयोग गरी प्रतिद्वन्द्वी कम्पनीहरूलाई दबाएको आरोप लागेको थियो। अदालतका सल्लाहकार जुलियन कोकटले गुगलको अपिल अस्वीकार गर्न र तल्लो अदालतको निर्णयलाई कायम राख्न सिफारिस गरेकी हुन्। 7 वर्ष अघिको मुद्दा, घटाइएको जरिवाना। सन् 2018मा युरोपेली आयोगले गुगललाई प्रतिस्पर्धा मिचेको ठहर गर्दै 4 अर्ब 34 करोड युरो जरिवाना तोकेको थियो। तर सन् 2022मा तल्लो ट्रिब्युनलले त्यो जरिवाना घटाएर 4 अर्ब 10 करोड युरो बनाएको थियो। गुगलले त्यसविरुद्ध युरोपेली संघको सर्वोच्च अदालतमा पुनः अपिल गरेको थियो। तर अदालतकी सल्लाहकार कोकोटले गुगलका तर्कहरू प्रभावहीन रहेको बताउँदै अपिल खारेज गर्न सुझाव दिएकी छिन्। निर्णय अझै अन्तिम छैन। यद्यपि सल्लाहकारको सिफारिस बाध्यकारी नभए पनि युरोपेली न्यायालय प्राय यस्तो सल्लाहलाई आधार मानेर अन्तिम निर्णय लिने गर्दछ।